अब यहाँ सबैजना पुरानै पुरानो सिकारीहरू हुनुहुन्छ, सबैजना अनुभवी हुनुहुन्छ सर। यो सिकार सम्बन्धीमा अब 20औं वर्ष भइसक्यो भनौँ न, अब अनुभव भएको यताउता। अब यो कसरी चाहिँ चरालाई नियन्त्रण गर्ने, कसरी चाहिँ धपाउने, भगाउने, जहाजलाई दुर्घटना होला भनेर चाहिँ चारैतिर चाहिँ ठाउँ ठाउँमा ड्युटी बसेर हेर्छौँ पनि। अब त्यस्तै रनवेतिर बस्यो भने ओके टोके हुन्छ, टावरबाट कन्ट्याक्ट गरेर हामी गाडीमै हुन्छ, गाडीमा गएर अब क्लियर गरिदिन्छौँ। बढी चरा आउने भने बिहान बेलुका हो। बिहान बेलुकालाई अब ठाउँ ठाउँमा चाहिँ ग्यास च्यानल राखेको छ तपाईँको, ग्यास च्यानल पड्काउने हो, केही हुँदैन। यति मध्याह्न दिउँसो घाममा चाहिँ यति साह्रो आउँदैन चराले, दोहोरिँदैन। चरा त अब रनवेमा अब कहिले 02 जान्छ, कहिले 20 जान्छ, कहिले यता बिचतिर आउँछन्। हैरान त हैरानै बनाउँछ, गाडीमा कुद्या कुदै गर्नुपर्छ रनवेतिर बेला बेला चाहिँ। गुलेली मट्याङ्ग्रालाई पताउँदै पताउँदैन हो, त्यो ग्यास च्यानलहरू पड्काउँदा पनि नटेर्ने भइसक्यो चराहरू।
हाम्रो नियमावलीले के भन्छ भने 3 किलोमिटर वरपर यस्तो खालको खुल्ला चाहिँ मासु पसलहरू राख्न पाइँदैन भन्छ। अब त्यो त अब हामीले एयरपोर्टले मात्रै गर्न सक्दैन, नगरपालिकासँग अरू अरू निकायसँग समन्वय गरेर समाधान निकाल्नुपर्ने हुन्छ।
फोहोरहरूको कारणले चाहिँ चिलहरू बढी आउँछन्। अब यहाँ हाम्रो अब जनशक्ति पनि कम छ। अब हामी 4-5 जनाले कति कहाँ चाहिँ भ्याउने, कति ठाउँमा भ्याउने।